नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज यो कार्यक्रम हामीले तीनवटा मिडियाबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ, eneplis.com, cyberheadline.com र osvivonews.com। र आज अलिकति विषयवस्तु, राजनीतिक विषयवस्तु र नेपालमा विगत 5 वर्षदेखि चर्चामा रहेको भरतपुर महानगरपालिकालाई विषयवस्तु बनाएको छु। र यो स्थानीय चुनावको सन्दर्भमा भरतपुर महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयरका उम्मेद्वार बिज़य सुवेदी आजको मेरो पाहुना हुनुहुन्छ। बिज़य सुवेदीजी, यहाँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
आज यो स्थानीय चुनावको मध्यबिन्दुमा पुगेको बेलामा यसरी नेपालदेखि अमेरिकासम्म जोडिन पाएका छौँ। यहाँलाई चुनावको एकदमै व्यस्त समयमा हुनुहुन्थ्यो र पनि समय निकाल्नुभयो, यसका लागि यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। कतिको दौडधुप चलिरहेछ बिज़य सर?
दौडधुप भन्नाले अब आफ्नो नियमित प्रक्रियामा म छु। अब अलिकति हाम्रो एरिया ठुलै छ, 432 वर्ग किलोमिटर क्षेत्रफल छ, 29वटा वार्ड छन्, 1,85,752 हाम्रो मतदाता हुनुहुन्छ।
हजुर हजुर।
सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा म आफ्नो हिसाब जति सकिन्छ म घर घरमा पुग्न कोसिस गरेको छु। अब सबैको घरमा नपुग्दा पनि कोर सभा र विभिन्न माध्यमबाट र चाहिँ यो अब सञ्चार माध्यमको माध्यमबाट पनि आफ्ना विचारहरू राखिरहेको छु र सबैलाई अनुरोध गरिरहेको छु मैले। त्यसैले गर्दाखेरि अलिकति व्यस्तता हुने कुरा स्वाभाविकै कुरा भयो। अहिले हामीहरू त्यसमा लागिराखेको छौँ।
चुनावको दौडधुप त यहाँले बताइ नै हाल्नुभयो। अब यो धेरै अहिले संसारभरिबाट नेपालमा पनि धेरै चर्चित रूपमा रहेको भरतपुर महानगरपालिकामा यो गठबन्धनकै बाट विद्रोही उम्मेदवार, स्वतन्त्र उम्मेदवार कङ्ग्रेसबाट उठिरहेको हुनाले बिज़य सुवेदी जित्नेमा ढुक्क हुनुहुन्छ भन्ने सुनिन्छ नि। बिज़यजी, कसरी अगाडि बढिरहेको छ? यहाँबाट सुरु गरौँ न।
एउटा कुरा मैले चाहेको थिएँ कि राजनीति भनेको सबभन्दा मुख्य कुरा विधिको शासन हो।
हजुर
हामीले लडेर ल्याएको लोकतन्त्र र जनताको मताधिकार, आफ्नो इच्छा लागेको मान्छेलाई इच्छा लागेको व्यक्ति उठ्न पाउने र इच्छा लागेको व्यक्तिले मतदान गर्न पाउने हो। तर अलिकति हाम्रो नेपालमा चाहिँ अब यहाँले बुझिहाल्नु भएको छ, बढी दाउपेचपूर्ण, खुट्टा तान्ने, कसैले कसैलाई हराउने, कसैले कसैलाई जिताउने, कसरी राम्रो काम गर्यो मान्छेलाई कसरी समर्थन गर्ने, कसरी साथ दिने भन्दा पनि कसैले राम्रो काम गर्ने भने सबै मिलेर खुट्टा तान्ने जस्तो प्रवृत्ति संस्कारको रूपमा छ। यो अलिकति हाम्रो यो बिचमा पलाएको हाम्रो पूर्वीय सभ्यता संस्कार त्यो होइन, हाम्रो सेवाभाव हो। बिचमा अलिक विकृत संस्कृति हुर्किएको छ र त्यो संस्कृतिको प्रभाव छ र त्यो प्रकृति त्यसलाई हटाउनुपर्छ। र चितवनवासी जनता सचेत नागरिक हुनुहुन्छ, 77 जिल्लाबाट यहाँ आउनु भएको छ, आदिवासीहरू यहाँ बस्नु भएको छ परम्परादेखि नै, र एउटा सचेत एउटा हामी मिश्रित विभिन्न ठाउँबाट आएर बसोबास गरे हुनाले एक अर्को ज्ञानहरू साटासाट पनि भएको छ, सचेत हुनुहुन्छ।
हजुर
त्यस कारणले एउटा कुनै नयाँ कुराको सुरुवात चितवनबाटै हुने गरेको छ। हरेक आन्दोलनको नेतृत्व पनि चितवनले नै गर्छ। त्यस कारणले चितवनवासी जनताले त्यो जुन किसिमको कल्चर छ त्यसलाई हटाउनु हुनेछ र चाहिँ आफ्नो स्वविवेकको मतदान गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास लागेको छ। त्यस कारण गठबन्धनको कारणले मलाई त्यस्तो केही लागेको छैन। अब स्वाभाविक ढङ्गले जगन्नाथ पौडेलजी उठ्नु भएको छ, मलाई त्यसमा त्यो उहाँको अधिकार हो। र त्यसपछि अब नेपाली कङ्ग्रेस साँच्चै भन्ने हो भने नेपाली कङ्ग्रेसको साह्रै दुःख अप्ठ्यारो परेको छ। मैले पनि यस्तो भोगेको थिएँ। 51 सालमा मलाई चाहिँ पार्टीले चाहिँ मेरो उम्मेदवार फिर्ता लिइदिएको थियो।
हजुर
51 सालमा मैले नेकपा एमालेबाट म उठेको थिएँ प्रतिनिधि सभामा र चाहिँ त्यतिखेर चाहिँ एमाले चाहिँ उम्मेदवार फिर्ता लिएर जस्तो अगाडि चाहिँ दिनेश कोइरालाजीको फिर्ता गराइयो मेयरमा, त्यस्तै मलाई फिर्ता गराइएको थियो।
हजुर
तर त्यसरी चुनाव हुँदाखेरि पनि हामीले अघिल्लो पटक चाहिँ वामपन्थीले जितेको ठाउँमा दोस्रो राउन्डमा कङ्ग्रेसले जितेको थियो, तीर्थ भूषालजीले जित्नु भएको थियो। त्यस कारणले हामीले फिर्ता गठबन्धन गऱ्यौँ भनेर भन्दैमा भोट आउने होइन, जनताले स्वविवेकले मत हाल्नु रहेछ भन्ने कुरो 51बाटै मैले थाहा पाइसकेको थिएँ।
हजुर। भनेपछि जगन्नाथ पौडेलजीको उम्मेदवारले तपाईँलाई फाइदा र बेफाइदा तपाईँ आफैले एनालाइसिस चाहिँ कसरी गर्नुभएको छ त त्यसो हो भने?
अब मैले राजनीतिमा उम्मेदवार हुँदा फाइदा र बेफाइदाको हिसाबले म हेर्दिनँ। आफ्नो आफ्नो विषयहरू, विचारहरू के गर्न खोजिएको थियो भन्ने कुरा अब राख्छु, आदरणीय सबैसँग राख्छु। र त्यसपछि अब वास्तवमा नेपाली कङ्ग्रेसको अब भनौँ न एउटा चुनावमा के हुँदो रहेछ भने, जस्तो हामीले भोगेका छौँ क्षेत्र नम्बर 5 मा पहिले नेकपा एमाले चाहिँ 48मा उम्मेदवार उठाउन पाएन, 51मा उम्मेदवार उठाउन नपाएपछि अनि सूर्य चिन्है गएन त्यहाँ त।
हजुर।
अनि एकैचोटि 56मा गएपछि म तेस्रो भएँ, अनि 64मा गएर मात्रै म दोस्रो भएँ, होइन। त्यस कारणदाखेरि मान्छेले पछि चिन्ह नै बिर्सिने अथवा आफ्नो नेतृत्व नभए पछाडि एउटा चाहिँ पार्टी नै पछाडि पर्ने स्थिति हुन्छ। अब त्यस्तो किन भयो त्यो त उहाँहरूले जान्ने कुरा हो पार्टीको हिसाबले। म जगन्नाथ पौडेल चाहिँ एउटा पुरानो राजनीतिज्ञ हुनुहुन्छ, पहिले नै उपमेयर भएर काम गरिसक्नु भएको अनुभवी व्यक्ति हुनुभएको हुनाले भरतपुर महानगरपालिकाको मेयर पदमा उहाँ उठेर महानगरपालिकाको विकासमा, समग्र विकासमा जोडिएको कुराको लागि चाहिँ मैले महानगरपालिकाको एउटा चाहिँ सम्पत्ति बढेको, महानगरपालिकाको लागि चाहिँ एउटा व्यक्तित्व महानगरपालिकाको विकासमा आउनुभएको पाउँदाखेरि मलाई खुसी लागेको छ। किनभने उहाँले पनि अब हामी सबै मिलेर महानगरपालिकालाई राम्रो बनाउनुको लागि हाम्रो प्रत्यक्ष, किनभने उहाँले पनि जनतासँग आफ्नो प्रतिबद्धताहरू हुनेछन्, मेरो पनि प्रतिबद्धता छन्, सबै उम्मेदवारको प्रतिबद्धताहरू छन् र हामी सबैले जे प्रतिबद्धता जनताको बिचमा गरेका छौँ त्यो सबै मिलेर पुरा गर्ने कुरामा हामीहरू लाग्छौँ। त्यस कारणले गर्दाखेरि उहाँको उम्मेदवारीबाट चाहिँ भरतपुर महानगरवासीको लागि एउटा चाहिँ विकासको लागि, परिवर्तनको लागि, या सेवाको लागि मैले राम्रो ठानेको छु।
जगन्नाथ पौडेलजीको उम्मेदवारलाई राम्रो ठान्दै गर्दा तपाईँ आफ्नै पार्टीभित्रको सम्पूर्ण चाहिँ मतदाताको सहयोग मत पाउँछु भन्नेमा कतिको तपाईँ ढुक्क हुनुहुन्छ? कहीँ कतै हल्ला चलाइएको छ जगन्नाथ पौडेलजीलाई केपी ओलीको चाहिँ सहयोग रहन्छ र त्यस कारणले विजय सुवेदी जित्दैनन् भन्ने हल्ला पनि छ। यो हल्लामा तपाईँको विचार के छ?
अब यसमा त कुनै सत्यताको कुरै भएन, किनभने पहिलो कुरा त म उठ्न पाऊँ भनेर उठेको भन्दा पनि उठ्ने इच्छा थियो मलाई महानगरपालिकाको एकचोटि मेयर भएर भरतपुर महानगरपालिकाको मुहार फेर्ने इच्छा मेरो अघिल्लो पटकै भएको हो।
हजुर।
मैले अघिल्लो पटक राम्रैसँग आफ्नो कुराहरू राखेको पनि थिएँ। तर अघिल्लो पटक जुन निर्वाचन भयो र देवी ग्यावालीजी जसले जनमतबाट जित्दाखेरि पनि उहाँलाई पछि जसरी हराइयो, त्यस कारणले त मैले पनि सोचिरहेको थिएँ कि अब फेरि पनि एकचोटि देवीजीलाई नै उठाएर देवीजीलाई नै जिताउनु पर्दछ भन्ने मेरो सोचाइ थियो। त्यसैले गर्दा म यो दौडमा थिइनँ। पछि देवीजीले नै अब यो पुरानै घटनाक्रमलाई दोहोऱ्याउनु राम्रो हुँदैन, फेरि रेणुजी नै उठ्ने होला, फेरि रेणु म भर्सेस रेणु गर्नु राम्रो हुँदैन, हाम्रो लोकतन्त्रको लागि पनि मैले एकचोटि जितिसकेँ, अब फेरि जित्ने कुरा गर्नु, एकचोटि जितेको कुरालाई फेरि जित्नु उचित हुन्न। त्यस हुनाले तपाईँ उठ्नुहोस्, हामीले व्यक्ति केही छैन, तपाईँ जो भए पनि हामी काम गर्ने हो, महानगर बनाउने हो। त्यस कारणले गर्दाखेरि हामीलाई लोकतन्त्र, हाम्रो विधि पद्धति, त्यो सिस्टम हामीले बसाउनुपर्छ। त्यसैले तपाईँ उठ्नुहोस् भनेर उहाँले मलाई अनुरोध गर्नुभयो र पार्टीले पनि मलाई अनुरोध गर्यो। सबै स्वतन्त्र बुद्धिजीवीहरूदेखि लिएर सबैले, सबै पार्टी मैले सबैसँग गएर वार्ड वार्डमा गएर मैले राय लिएँ, म के गर्ने भनेर सबैले मलाई उठ्नु भनेर भनेको हुनाले भनेपछि मैले उठ्ने निर्णय गरेको छु। त्यस कारणले गर्दाखेरि यो पटक नेकपा एमालेको मत चाहिँ सम्पूर्ण रूपबाट एकताबद्ध छ। तर नेकपा एमाले मात्रै होइन कि मैले भनेको छु, म नेकपा एमालेबाट टिकट पाएर एमालेको कार्यकर्ताले धेरै दुःख र मेहनत र परिश्रम गरेर मलाई जिताउनुहुन्छ र अरू स्वतन्त्र व्यक्ति जसले भरतपुर महानगरपालिकालाई राम्रो बनाउन चाहनुहुन्छ, जनताको जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ, उहाँहरू सबैले मलाई साथ सहयोग गर्नुहुन्छ र त्यो सबैको साथ सहयोगबाट महानगरपालिकाको प्रमुख भएपछि म महानगरपालिकामा प्रमुख भएपछि मेरो लागि सबै पार्टी बराबर हुनेछन्, सबै नागरिक बराबर हुन्छन्।
हजुर।
म निष्पक्ष सक्रियतापूर्वक काम गर्दछु र सबै पार्टी र सबै नागरिक समाजलाई मिलाएर मैले भरतपुर महानगरको लागि एउटा समृद्ध महानगर बनाउने काममा म लाग्छु। त्यसैले गर्दाखेरि मैले चाहिँ सबैलाई समन्वय गर्ने हो र त्यसो नगरेसम्म भरतपुर महानगरपालिका माथि हुँदैन भन्ने कुरा मैले नेकपा एमालेको नेतृत्व सबैलाई मैले भनेको छु।
विजय
आम रूपले म घोषित गरेर म गएको छु। मैले निष्पक्ष सक्रियतापूर्वक काम गरेर भरतपुर महानगर बनाउने, सबैलाई मिलाएर जाने। त्यस कारणले गर्दाखेरि म नेकपा एमालेबाट टिकट प्राप्त तर सबैको साझा उम्मेद्वारको रूपमा म आफूलाई प्रस्तुत गर्न चाहन्छु।
त्यो कारणले पनि तपाईँ जित्नेमा आफूलाई ढुक्क ठान्नुहुन्छ। विजय सर, तपाईँ पटक पटक सांसदमा योभन्दा अगाडि पराजित हुनुभयो र तपाईँ अहिले 5 वर्षदेखि त्यहाँको प्रदेशको सांसद भएर विजय प्राप्त गरेर मन्त्री पनि तपाईँ हुनुभयो केही समय, र अहिले एक्कासी त्यो सबै कुरा छोडेर फेरि मेयरमा तपाईँ आउनुभयो। अब यो त्यहाँभित्र तपाईँ नै मेयरमा हुनुपर्ने बाध्यता हो कि अथवा के कारणले तपाईँ मेयरमा आइपुग्नुभयो, सांसद हुँदाहुँदै छोडेर के कारणले आइपुग्नुभयो?
एउटा कुरा हाम्रो आफ्नो प्रत्येक मान्छेले आफ्नो जीवनलाई सार्थक बनाउनु पर्दछ। सार्थक भनेको चाहिँ यो मानव जीवन भनेको मानवको सेवाको लागि हो भन्ने म ठान्दछु।
हजुर।
जति हामीले सेवा गर्न सक्यौँ, जति राम्रो गर्न सक्यौँ, त्यति नै आफ्नो जीवनको सार्थकता हुन्छ। त्यस कारणले भौतिक सुख सुविधाहरू जुन छन् त्यो क्षणिक कुराहरू हुन्। त्यस कारणले म प्रदेश सांसद थिएँ, मन्त्री थिएँ, प्रदेशको पार्टीको सचिव थिएँ, फेरि कुनै पनि अर्को प्रदेशको चुनाव भयो भने त्यहाँबाट गएर मलाई मन्त्री हुने सम्भावना हुन्थ्यो, होइन, सबै चिजहरू थियो। अब तर मैले ती चिजहरूभन्दा एउटा चाहिँ सङ्घीयतालाई बलियो बनाउनुको लागि सबभन्दा जग भनेको चाहिँ स्थानीय तह हो र भरतपुर महानगरपालिकालाई हामीले बलियो बनाएर यस मार्फतबाट सङ्घीयतालाई बलियो बनाउन सक्दछौँ एकातिर भने, अर्कोतिर आफू जहाँ बस्छौँ त्यो ठाउँलाई राम्रो बनाऊ, सबैले आफू बसेको ठाउँ राम्रो बनाइयो भने देशै राम्रो हुन्छ। र म खास गरी 62-63को आन्दोलन पछाडि अब राजनीतिक मुद्दा जसरी सबै दल मिलेर हामीले चाहिँ राजनीतिक परिवर्तन गऱ्यौँ, त्यसै गरी सबै मिलेर अब आर्थिक विकास गर्नुपर्छ भन्ने मेरो विचार त्यतिखेरैबाट सुरु भएको थियो। मैले 2063 जेठ 6 गते सबै राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर मैले चाहिँ अब चितवनको विकास चाहिँ सबै दल मिलेर गर्ने भनेर घोषणा गराएको थिएँ। मैले त्यतिखेर नेकपा एमालेको म पार्टी प्रमुख थिएँ, सचिव थिएँ। त्यहाँबाट हामीले हाम्रै कार्यालयबाट त्यो चिज घोषणा गराइएको थियो। त्यसपछि मैले चितवनलाई राजधानी बनाउनुपर्छ भन्ने कुराको लागि पनि त्यसमा पहल गरेँ सबै दलहरूसँग मिलेर। त्यसपछि मैले चितवनमा को गुरु योजना बनाउनुपर्छ चितवनको विकासको लागि, त्यो भएन भने मान्छेहरू राजधानी या आर्थिक केन्द्र बन्न धेरै मान्छेहरू यहाँ आउँछन्, धेरै मान्छेको बसोबास भएपछि अव्यवस्थित हुन्छ। व्यवस्थित बसोबास हुनका लागि चाहिँ एउटा त्यसको पहिला प्लानिङ हुनु पर्यो भनेर त्यो प्लानिङको प्रस्ताव गरेँ। अनि दलहरूले संयोजकको प्रस्ताव मैलाई गर्नुभयो। त्यसपछि हामीले चितवन उपत्यकाको दीर्घकालीन विकास रणनीति हामीले बनाएका छौँ र त्यसपछि त्यसको आधारमा त्यो रणनीतिको आधारमा काम गर्नका लागि हाम्रो चाहिँ जुन संरचना हुनुपर्थ्यो त्यो संरचना चाहिँ हाम्रो हुन सकेन। जिल्ला विकास समिति अहिले विकास भन्दा पनि अलिकति समन्वयमा रहेको छ र खास गर्नुपर्ने काम महानगर नै हो। र महानगरपालिका पनि चारवटा पालिका मिलेर हामीले बनायौँ, भरतपुर, चित्रबन्द, नारायणी र कपिलास। यो चारवटा पालिकालाई मिलेर बनाइसके पछाडि अब चाहिँ यो किन बनाएको भनेदेखि चाहिँ सानसानो टुक्रामा हाम्रो चाहिँ चितवन चाहिँ भरतपुर बाँडिएर गर्दाखेरि चाहिँ विकासको आउटपुट आउन सकिँदैन। त्यस कारणले गर्दाखेरि एउटा राम्रो सहर हुनका लागि निश्चित भूभाग, निश्चित जनसङ्ख्या र निश्चित पूर्वाधारहरूको तयारी हुनुपर्छ। त्यस कुराको हिसाबले हामीले जति सम्भव छ त्यति लियौँ भनेर हामीले 432 वर्ग किलोमिटर क्षेत्रफलमा हामीले यो बनाएका छौँ। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो क्षेत्र अब पहिलो यो हामीले भरतपुर चितवन उपत्यकाको एउटा सिटी प्लान गरेका छौँ, गुरु योजना बनाएका छौँ भनेदेखि त्यसलाई अब लागू गर्नका लागि चाहिँ मैले भरतपुर महानगरपालिकाको प्रमुख भएर काम गरेँ भनेदेखि चाहिँ त्यो लागू गर्न सकिन्छ र एउटा संसारको राम्रा सहरहरूको परिकल्पना गरेर एउटा राम्रो सहर हामीले यहाँ बसाल्न सक्छौँ। र 3,69,377 नागरिक, राज्य भनेको चाहिँ प्रत्येक नागरिकलाई राज्यले सम्बोधन गरेको हुनुपर्दछ। राज्यको आँखामा, राज्यको दृष्टिकोणमा त्यहाँ चाहिँ सबै नागरिकलाई सम्बोधन, आजको डिजिटल युग छ, सबैको घरका हात हातमा मोबाइल छ अहिले, सबैको घरमा सूचना छ। त्यस कारणले गर्दा त्यसको माध्यमबाट सबैको अभिलेखीकरण गरेर हामीले चाहिँ आफ्नो नागरिकहरूको चाहिँ वर्गीकरण गरेर गरिबीको रेखामुनि भएका, अपाङ्ग अशक्तता भएका अथवा ज्येष्ठ नागरिक अथवा बालबालिका अप्ठ्यारा परेका मान्छेहरूको सबै रेकर्ड राखेर अनि त्यसपछि काम गर्न सक्ने मान्छेहरू र जति काम गर्न सक्ने मान्छे सबैलाई काम दिएर हामीले काम गऱ्यौँ भने भरतपुर महानगरपालिका राम्रो बनाउन सक्ने अहिले सम्भावना भएको हुनाले मैले चाहिँ उतातिर प्रदेश या मन्त्री त्यस्तो चिजहरू भन्दा पनि यहाँ स्थानीय लेभलमा काम गरेर काम गर्न चाहन्छु।
विजय सर,
म अलिकति मुखले बोलेर भाषण गरेर हिँड्ने भन्दा पनि अलिकति कर्म गरेर काम गरेर परिवर्तन गर्नुपर्दछ भन्ने मलाई लाग्छ विनयजी। त्यस कारणले गर्दाखेरि म अहिले यो नगर
तपाईँ त्यो कारणले मेयरमा आउनुभयो। अब तपाईँले यति धेरै कुराको फेरेस्ता लगाइसक्नु भएको छ त धेरै कुराको प्लानिङ पनि होला, तर तपाईँले मेयर भएर गएपछि पहिलो 100 दिनभित्र गर्ने काम सुरुवात गर्ने तीनवटा प्रमुख कामहरू क्याटेगोराइज रूपमा भन्नुपर्दा महत्त्वपूर्ण काम के हो, त्यो तिनवटा भनिदिनुहोस् त विजय सर आज।
सबभन्दा पहिलो कुरो मैले चितवन भरतपुर महानगरपालिकाको मैले अन्तर्राष्ट्रिय सहरको, अन्तर्राष्ट्रिय भनौँ अन्तर्राष्ट्रिय सहर, अन्य अन्तर्राष्ट्रिय मान्यताको जुन सहर हुन्छ त्यसको सहरहरूको परिकल्पना गरेर त्यस अनुसारको चाहिँ हामीले चाहिँ एउटा सिटी प्लान गर्छौँ। पहिला सहर सिटी प्लान पहिला हुन्छ, जसबाट चाहिँ सबै ठाउँको समानुपातिक हिसाबले हामीले विकास गर्न सकियोस्। दोस्रो कुरा 3,69,377 नागरिकहरूको मैले चाहिँ सबभन्दा पहिला अभिलेखीकरण गर्छु र त्यसको चाहिँ रेकर्ड सबैको बायोडाटा लिइन्छ। त्यसपछि अनि गरिबीको रेखामुनि कति छन्, त्यसपछि अनि ज्येष्ठ नागरिकहरू कति हुनुहुन्छ, त्यसपछि अनि बालबालिकाहरू हाम्रो कति छन्, र त्यसपछि अपाङ्ग अशक्तता भएका मानिसहरू कति हुनुहुन्छ र काम गर्न सक्ने मान्छेहरू यो भन्छ, र त्यसपछि कसले के कामहरू गर्न सक्दछ भन्ने कुराको लागि हामीले त्यसको लागि सबैसँग हामीले आह्वान गर्छौँ, तपाईँले के काम गर्न सक्नुहुन्छ। त्यसको आधारमा हामीले चाहिँ व्यापक किसिमको रोजगारीहरूको सिर्जना गरेर यहाँ चाहिँ हामी त्यो गुरु योजना अनुसारको कामलाई हामी अगाडि बढाउँछौँ। र तेस्रो कुरा चाहिँ मैले स्वास्थ्य शिक्षा, जस्तो अस्पतालहरू छन्, सरकारी अस्पतालहरू, त्यो निजी अस्पतालहरूले पनि राम्रो काम गरिराख्नु भएको छ, त्योभन्दा पनि सरकारी अस्पताल गुणस्तरीय सेवा दिने अस्पतालहरू खोल्छौँ। एउटा महानगरीय अस्पताल शारदा नगरमा सुरु गरिहाल्छौँ, महानगरको अहिलेसम्म एउटा पनि अस्पताल छैन, सबै ठाउँमा स्वास्थ्य चौकीहरू हुन्छन् सबै वार्डहरूमा। र त्यसपछि अनि भरतपुर अस्पताललाई राम्रो अस्पताल, सेवा गर्न सक्ने अस्पताल र सबै 123 हाम्रा चाहिँ विद्यालयहरू छन्, एकसाथ 123 विद्यालयहरूमा एउटा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्नलाई त्यसको चाहिँ सबै प्रकारको हामीले चाहिँ सेवाहरू अथवा पूर्वाधारदेखि लिएर शिक्षकदेखि लिएर सबै गर्दै सिकाइको स्थानीय सिकाइको स्थानीय आधारमा सिकाइ गर्ने र काम गर्दै सिक्दै पढ्दै गरेर प्रयोग र अनुसन्धानमा जोडेर 123 विद्यालयहरूलाई एकसाथ अगाडि बढाइनेछ। यो तिनवटा कुराहरूलाई मैले प्रायोरिटीको साथ लिएको छु।
विशेष सर, तिनवटा कुरा यहाँले बताइसक्नु भएको छ। अब अहिले नेपालको राजनीतिको ट्रेन्ड हेर्दाखेरि तपाईँ सबैतिर हेर्दाखेरि युवाहरूको आकर्षण बढी देखिन्छ। उम्मेदवार हुनेदेखि लिएर तपाईँको मतदातासम्म युवाहरूको आकर्षण देखिन्छ भने कतिपय युवाहरू छोडिएका छन् र त्यो अहिले एकदमै आकर्षित रूपमा आएको र बेरोजगार रूपमा रहेको जुन युवा वर्ग छ, त्यो युवा वर्गलाई तपाईँले आकर्षण गर्न सक्ने तथ्य के छ तपाईँसित?
एउटा कुरा त आजको युवा वर्गलाई आकर्षण गर्न सबभन्दा पहिलो कुरा रोजगारी हो। मैले पहिलो वर्ष हाम्रो डाटा गुरु योजना बनाउने, डाटाबेस तयार गर्ने, आधारहरू तयार गर्ने, क्लिन भरतपुर बनाउने, प्लास्टिकको टुक्रा पनि नहुने, त्यस्तो किसिमको कहीँ पनि नभएको, एउटा कहीँ झाडी कहीँ पनि केही नभएको क्लिन भरतपुर बनाउने, यो कामहरू पहिलो वर्षमा गरेका हुन्छौँ भने र सबै आधारहरू तयार गरेर दोस्रो वर्षबाट हामीले भरतपुर महानगरपालिकाले 5000 व्यक्तिलाई प्रति वर्ष रोजगार दिन सक्ने गरी हामीले चाहिँ त्यस प्रकारको पूर्वाधारहरू तयार गर्छौँ र त्यसमा चाहिँ हाम्रो IT अथवा चाहिँ प्रविधिलाई हामी जोड्न चाहन्छौँ सबभन्दा मुख्य कुरा, किनभने आज संसारमा जहाँ बसेर पनि जहाँको पनि काम गर्न सकिन्छ, त्यसकारण यहाँ बसेर अमेरिकाको काम गर्न सकिन्छ, यहाँ बसेर जापान सबै ठाउँ काम गर्न सक्ने भएको हुनाले त्यो टेक्नोलोजीको हामीले प्रयोग गर्दछौँ र चाहिँ एउटा आविष्कार केन्द्र, महावीर पुनको आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र भरतपुरमै हामी राष्ट्रिय आविष्कार केन्द्र खोल्छौँ। त्यसपछि अनि हामीले चाहिँ यो प्रविधिसँग जोडेर यस मार्फतबाट हामीले धेरै रोजगारीहरू हामी सिर्जना गर्छौँ र चाहिँ अलिकति कृषिदेखि लिएर प्राकृतिक हाम्रो जति पनि हाम्रो यहाँको र मेटेरियल्सहरू छन् त्यो र मेटेरियल्सहरूलाई प्रयोग गरेर नयाँ नयाँ किसिमको चाहिँ हामी उद्योग व्यवसायहरूमा हामी जान्छौँ। मैले भनेको छु, मैले एउटा बाँसको उदाहरण दिएर यसभन्दा अगाडि पनि मैले भनिरहेको छु, बाँस अहिले जुन बाँसहरू छ त्यो बाँस चाहिँ उखुको मूल्यमा बाँस किन्न सकिन्छ। बाँस हाम्रो जहाँ पनि हुन्छ र 70 करोड खर्च गर्यो भने, 70 करोड लगानी गर्यो भनेदेखि चाहिँ दिनमा 5000 लिटर इथानोल निस्किन सकिन्छ। 1.6 लिटर इथानोल बराबर 1 लिटर पेट्रोल हुन्छ, जसले गर्दाखेरि यसबाट हामीले चाहिँ विदेशी मुद्रा जुन बाहिर गइरहेको छ त्यसलाई रोक्न सकिन्छ, त्यसमा रोजगारीहरू सिर्जना गर्न सकिन्छ। यस्तो प्रकारको यो धेरै चिजहरू जस्तो अब अन्डा हुन्छ अथवा विभिन्न खानेकुराहरू उत्पादनहरू भइरहेको छ, त्यसलाई चाहिँ अलिकति भ्यालु एड गरेर त्यसलाई चाहिँ मूल्य प्लस हुने किसिमबाट हुन सक्ने किसिमको हामीले चाहिँ परिकारहरू हामी बनाउन सक्छौँ। अरू विभिन्न चिजहरूमा मानिसहरूले कस कसले के के गर्न रुचि गर्न सक्छ त्यो चिज गर्न सक्छौँ र चाहिँ संसारभर रहनुभएका जुन हाम्रो भरतपुर महानगरवासीहरू हुनुहुन्छ, हामी सबैलाई उहाँहरूलाई आह्वान गर्दछौँ कि तपाईँहरू यहाँ आउनुहोस् र हाम्रो भरतपुर महानगरमा के गर्दाखेरि हामीले चाहिँ रोजगारीहरू हामी सिर्जना गर्न सक्छौँ र सम्पूर्ण हामीले सकेसम्म आफ्नै बाबुआमाको काखमा बसेर यहीँ काम गर्ने परिस्थिति हामी सिर्जना गर्दछौँ। होइन, बाबुआमाको सहारा जो अहिले अरबका खाडीदेखि लिएर अमेरिका विभिन्न ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हाम्रो भरतपुर महानगरवासी चाहिँ भरतपुरमै काम गर्न सक्ने, यहीँ बसेर उहाँको काम पनि गर्न सकिन्छ भने अर्को यहीँ बसेर हामीले चाहिँ एउटा काम गरेर भरतपुर महानगरलाई पनि राम्रो गराउन सकिन्छ र आफ्नो जीवन स्तरमा पनि माथि उठाउन सकिन्छ। यस कुराको हिसाबले हामीले विचारहरू राखेका छौँ, कार्यक्रमहरू राखेका छौँ र यस अनुसार हामीले आह्वान गरिरहेका छौँ। त्यसैले नयाँ मतदाताहरू जो थपिनु भएको छ 35,000, उहाँहरू सबैको म प्रति एउटा किसिमको समर्थन हुनेछ, उहाँहरूले मतदान गर्नुहुन्छ भन्ने कुरो विश्वास लिएको छु विनयजी मैले।
विजय सर, यहाँले थोरै प्रविधिका कुरा पनि जोड्नुभयो। अब अहिले संसारलाई नै प्रविधिले अगाडि बढाएको छ, यो कुरालाई जोड्छु भनेर यहाँले भन्दै गर्दा तपाईँलाई आरोप पनि लाग्ने गरेको छ अथवा नेकपा एमालेलाई पनि आरोप लाग्ने गरेको छ। योभन्दा अघिल्लो कार्यकालमा स्मार्ट सिटी महानगर बनाउने जुन चाहिँ परियोजनामा, गुरु योजनामा नेकपा एमाले असहयोग गर्यो भन्ने छ, तपाईँको भनाइ के रह्यो यसमा?
एउटा कुरा, स्मार्ट सिटीको लागि 1 करोड 50 लाख रुपियाँ छुट्टिएको थियो, 1 करोड 50 लाख मात्रै हो। तर त्यो 1 करोड 50 लाख रुपियाँ स्मार्ट सिटीको लागि छुट्याउने कुरा, त्यो पैसा कुनै ठुलो कुरा होइन। महानगरपालिकाको 4-5 अरब रुपियाँको उनीहरूले चाहिँ कारोबार गर्छन्, 1 अरब 5 करोड त आन्तरिक राजस्व नै उत्पादन हुन्छ भने त्यो आरोपै आफैमा त्यो चाहिँ आरोपको लागि आरोप मात्रै छ, एउटा कुरा। अर्को कुरा, त्यो स्मार्ट सिटीको लागि पहिले त त्यसको चाहिँ त्यसको स्मार्ट सिटीको प्लान हुनु पर्यो नि त। त्यसको आधारमा प्लानिङ बनिसकेपछि, डिपिआर भइसके पछाडि त्यसपछि पो पैसा हाल्ने हो त नि। त्यस कारणले गर्दा कहीँ पनि पैसा छुट्टिएकै छैन। अनि एमाले कसरी रोक्यो? एमाले हामीले भए दिन्थ्यौँ भनेर भन्ने हो भने त उहाँकै त सरकार छ अहिले, राखे हुन्छ नि त। एउटा कुरा। अर्को, परियोजनै नभइकन कसरी पैसा आउँछ? जस्तो स्मार्ट सिटीको लागि सिटी, त्यसको स्मार्ट सिटी बनाउनुको लागि जुन जसको लागि पैसा आएको थियो त्यसबाट त्यो स्मार्ट सिटीको लागि परियोजना बनेकै छैन, त्यसको प्लानिङ भएकै छैन भने अब त्यो नभइकन कसले पैसा हाल्छ र? सायद हाल्ने भए त उहाँको छ। त्यसपछि जनार्दन शर्माजीले पूरक बजेट पनि ल्याउनु भएको थियो, त्यो पूरक बजेट ल्याएपछि त्यसमा उहाँले हाल्नु पर्थ्यो नि त। तर त्यो त भएको छैन। त्योभन्दा पहिला किन भएन भन्ने कुरा त अब वास्तवमा त्यो पहिला त यो स्मार्ट सिटी बनाउनुको लागि त्यसको गुरुयोजना अथवा स्मार्ट सिटीको गुरुयोजना बनाउनलाई 1.5 करोड रुपियाँ भन्ने कुरो महानगरपालिकासँग 1.5 करोड नभएर त्यो नगरेको भएदेखि चाहिँ होइन, अब हामीसँग यो पैसा भएन किनभने हामी अरू कुरामै खर्च गर्दा भयो भन्ने। अब त्यही वर्षमा 15 करोड रुपियाँ त यहाँ काम गर्न नसकेर प्रदेश र केन्द्रमा पैसा फिर्ता भएर गएको छ। हामीले मलेपको प्रतिवेदन हेऱ्यौँ भने 77-78 को कि त्यसमा 15 करोड रुपियाँ त भरतपुर महानगरपालिकाले काम गर्न नसकेर पैसा फिर्ता गएको छ एकातिर भने उहाँले 1.5 करोड रुपियाँको पैसा पाइएन भनेर चाहिँ त्यसमा चाहिँ गर्नु भनेको त्यो चाहिँ खालि विरोधको लागि विरोध मात्रै हो। र जहाँसम्म पैसा त मैले सहरी विकासमा पनि बुझेँ, पहिले सहरी विकासमा सबै बुझेँ, पैसा रोकिएको छ कि के छ भनेर उहाँले भनेपछि मैले बुझेँ।
हजुर
त्यो अब त्यस सम्बन्धी प्लानिङै छैन त कसरी आउने? पैसा दिन त सेन्ट्रल गभर्मेन्टले कहाँ कहाँ दिनु पर्दथ्यो, जस्तो ज्येष्ठ नागरिकको लागि 4000 चाहिँ पुर्याएको छ भत्ता होइन, हामीले सोच अझै 5000 पुर्याएको भए हुन्थ्यो भन्ने लाग्छ नि त।
हजुर
अब 5000 पुर्याएन भनेर भन्न सकिन्छ होइन कि यो चाहिँ खालि आरोपको लागि आरोप मात्रै विनयजी, त्यसमा कुनै सत्यता छैन। भरतपुरवासीले त्यो कुरा बुझिसक्नु भएको छ।
हजुर। आदरणीय दर्शक महानुभावहरू, आज हामी कार्यक्रम तपाईँको विचार विनयसँगको अर्को श्रृङ्खलामा छौँ। आज मेरो अतिथि हुनुहुन्छ भरतपुर महानगरपालिकामा मेयरका नेकपा एमालेको तर्फबाट मेयरका उम्मेदवार बिज़य सुवेदीजी आज मेरो पाहुना हुनुहुन्छ। र यो कार्यक्रम अहिले eneplis.com, cyberheadline.com र osvivonews.com प्रत्यक्ष प्रसारणमा छ भने यो कार्यक्रमलाई यहाँहरूले 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले सुन्न सक्नुहुनेछ। विजयजी, यहाँलाई मैले पुनः स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब तपाईँमाथि लागेको आरोप पनि मिथ्या हो, आरोप मात्रै हो भन्नुभयो। अनि अब यो सबै कुराहरू हामीले राम्रो काम गरेका छौँ भन्नुभयो। अब यो चुनाव जित्ने आधार चाहिँ तपाईँले के चाहिँ देख्नु भएको छ विजयजी? तपाईँले जित्ने आधार के हो भनिदिनुहोस् त।
एउटा कुरा, म यहाँ सम्पूर्ण मेरो राजनीतिको प्रारम्भै मेरो यहीँ भयो। म यहीँ बालकुमारी स्कुल पढ्थेँ, म शारदानगर स्कुल पढ्थेँ। शारदानगर स्कुल पढ्दादेखि नै म राजनीतिमा सक्रिय, राजनीतिमा मैले प्रारम्भ गरिसकेको थिएँ। त्यसपछि मैले 36-37 सालदेखि लगातार यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग छु। 43 सालको 43 सालमा भेटवालजीको चुनावको त म संयोजकै थिएँ, त्यहाँदेखि नै आम जनताको बिचमा म पुगिराखेको छु। र त्यसपछि म 51देखि विभिन्न कुराको हिसाबले जनप्रतिनिधिमूलक निकायमा चुनाव उठे एउटा जनताको बिचमा पनि त्यस मार्फतबाट पनि गइराखेको छु। त्यसपछि म प्रदेश सांसद भएर मैले चाहिँ र 49 दिन मन्त्री भएर मैले आफ्नो भूमिका एउटा प्रतिनिधिले खेल्नुपर्ने भूमिका मैले खेलेको छु। र त्यसपछि अनि म अलिकति मुखले बोल्ने भन्दा पनि म कर्म गर्न चाहन्छु, म काम गर्न चाहन्छु। र मैले जुन कामहरू हात हाल्छु, मैले जुन काममा व्यक्त गर्ने सबैको सहभागिताबाट मैले निर्णय योजनाहरू बनाउँछु र योजना बनाएपछि सबैको सहभागिताबाट काम गर्छु। त्यस कारण भरतपुर महानगरपालिका अहिले जस्तो अवस्थामा छ, अब दस धुर एक एक गट्ठा गरेर टुक्रा टुक्रा भएर भरतपुर चाहिँ र जाँदैछ। सम्पूर्ण यो सहरी घरहरू बन्दैछन् सारा। र यस्तै तरिकाले र जाने हो भने होइन, जति पनि ड्रेनहरू छन्, बाटोघाटोमा ड्रेनहरू छ, त्यो सिधै लगेर खोलामा मिसाइएको छ, फोहोर पानीहरू जताततै फोहोर छ होइन। त्यस कारणले अब म अर्को यो जमिन यसै किसिममा टुक्रा टुक्रा हुँदै जाने हो भनेदेखि चाहिँ भोलि भरतपुर महानगरपालिका आज काठमाडौँको नियति हामीले भोग्नुपर्ने हुन्छ। यो कन्क्रिटको जङ्गल जस्तो हुन्छ। त्यसमा अहिले नै यसको सिटी प्लान गर्नुपर्ने छ, किनभने पश्चिम चितवनमा प्रशस्त जग्गा जमिनहरू छ। मैले सोचेको छु कि भरतपुरको मूल कोर एरियालाई सौन्दर्ययुक्त भरतपुर बनाउने, पश्चिम चितवन, चनौली, रामपुर, पार्वतीपुर यसलाई केन्द्र बनाएर हामीले चाहिँ एउटा नयाँ सहरको हामीले डेभलप गर्ने। मेघौलीलाई हामीले चाहिँ अब जुन सौरा जुन छ पुरानो अस्तव्यस्त जस्तो छ सौरा, त्यस कारण त्यस्तो नहुने किसिमको सबै किसिमको पूर्वाधारहरू भएको पर्यटकहरू जान सक्ने गरी हामीले मेघौलीलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने र त्यहाँबाट जगतपुर, पट्यानी, हामीले गीतानगर यो क्षेत्रहरूलाई पनि त्योसँग जोड्ने। हाम्रो 20,000 ताल छ, त्यसको वरिपरि पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्न सक्छौँ। हामीले गणेश धाम सुरु गरेका छौँ होइन, देवघाट छ, यो सबै चिजहरूलाई हामी विभिन्न पर्यटकहरूलाई हामी ल्याउन सक्छौँ र कपिलासलाई हामीले चाहिँ एउटा समर स्टेसनको रूपमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिनेछ। र कतिपय कृषिको लागि पनि एउटा भनौँ कुखुराको लागि, केराको लागि, त्यो कृषि उत्पादनको लागि विभिन्न कुराको हिसाबले पौडीको लागि हरेक हिसाबले चितवन चाहिँ दुधको लागि हरेक हिसाबले चितवनमा सम्भावनाहरू छ। त्यसकारण त्यो किसानहरूले चाहिँ मल बिउ अथवा उनीहरूलाई त्यस पनि त्यो दिने, त्यसपछि उत्पादित सामानलाई बजारसम्म पुर्याउने, प्रशोधन गर्ने, बजारसम्म पुर्याउने कुरा पनि महानगरीय सरकारले गर्नुपर्दछ। यो सबै चिजहरूलाई व्यवस्थापन गरेर अगाडि बढाउनको लागि र त्यसको लागि ल्यान्ड पुलिङ गर्नुपर्छ, जमिन एकीकृत गर्नुपर्छ, प्रणाली गर्नुपर्छ। त्यसमा यो सबै चिजहरू गर्ने मैले चाहिँ 62-63देखि मैले चाहिँ लगातार यस विषयमा कसरी गर्न सकिन्छ भनेर मैले अभ्यास गर्दै आएको छु। विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग यस विषयमा राय सल्लाह छलफल लिँदै आएको छु। र हामी महानगरपालिकाको प्रमुख हुने बित्तिकै म प्रमुख महानगरपालिका प्रमुखको अर्को डेस्क हुन्छ बुद्धिजीवीहरूको, बौद्धिक व्यक्तित्वहरूको चाहिँ डेस्क हुन्छ, उहाँहरूको सल्लाह सुझावबाट हामी काम गर्छौँ। यहाँहरू जस्तै बाहिर रहनुभएका, जति पनि विदेशमा रहनुभएका हाम्रो भरतपुर महानगरवासी बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैको ज्ञानलाई ल्याउँछौँ हामी। पहिला हामी एउटा कन्फरेन्स गर्छौँ कि भरतपुर महानगरपालिका कस्तो बनाउने, संसारभर रहनुभएका हाम्रो चाहिँ विद्वानहरूलाई हामी चाहिँ भरतपुरमा बोलाउँछौँ र सबभन्दा पहिला भरतपुर कस्तो बनाउने भनेर हामीले छलफल गर्छौँ र त्यसमा कसले के रोल खेल्न सकिन्छ भनेर गराउँछौँ। त्यसपछि एउटा सबै मिलेर एउटा टास्क फोर्स बनाउँछौँ एउटा, त्यसपछि हामीले कार्यदल बनाएर समिति बनाएर अनि त्यसपछि हामीहरू योजनाबद्ध रूपबाट सबै संसारभरि रहेका भरतपुर महानगरपालिकाका व्यक्तित्व सबै मिलेर हामी भरतपुर महानगरपालिका हामी बनाउँछौँ। यस हिसाबले चाहिँ यो सबै चिजहरू बनाएर अगाडि बढ्नका लागि मैले यो अवस्थामा नेकपा एमाले पनि मलाई सर्वसम्मत रूपमा मैले पनि सोचेको थिइनँ कि यस रूपमा मलाई मेयर पदमा प्रस्तावित हुन्छ भन्ने कुरा मैले पनि सोचेको थिइनँ, त्यसरी प्रस्तावित भएको छ। अरू नागरिक समाज सबैबाट प्रस्तावित भएको छ भने अब यसबाट भरतपुर महानगरपालिका राम्रो बनाउनुको लागि, किनभने नेपालमा सम्भवतः सबैभन्दा राम्रो भरत अन्तर्राष्ट्रिय मान्यताको एउटा देख्न लायक संसारमा राम्रो सिटी बन्न सक्ने सम्भावना भएको चाहिँ मुख्य सहर चाहिँ भरतपुर नै हो। नारायणी, राप्ती, राष्ट्रिय निकुञ्ज, विश्वजरी ताल, समथर भूमि, एकदम कर्मशील जनता, सबै चिज भएको ठाउँ भनेको चाहिँ यो भरतपुर छ। त्यसकारण यो सम्भावनालाई अब गुज्रिन दिन हुँदैन, यो सम्भावनालाई लिनुपर्दछ र यसको लागि चाहिँ अहिले चाहिँ मैले जिम्मेवारी लिँदा आवश्यक होला कि भन्ने लाग्छ एउटा। अहिलेसम्म अर्को कुरा, जहिलेसम्म राजनीतिक नेता मात्रै छाने, अहिले म चाहिँ नेता भन्ने नेता होइन, म चाहिँ व्यवस्थापक हुन चाहन्छु।
म संयोजनकर्ता हुन चाहन्छु र तर ज्ञानहरू त यहाँहरूसँगै छ होइन, देश विदेशमा हाम्रो भरतपुरको ज्ञान छरिएको छ, त्यो सबै ज्ञानलाई ल्याएर त्यसलाई समष्टि गरेर हामीले भरतपुर बनाउने हो। तर त्यसको संयोजन र त्यसको व्यवस्थापन चाहिँ म गर्छु, म गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ विनयजी।
विजय सर, एउटा राम्रो शब्द यहाँले चयन गर्नुभएको छ, संयोजनकारीको भूमिका। सायद यो शब्दले यहाँलाई भोलि एउटा सफलता नै सहयोगतिर पुर्याउँछ भन्ने लाग्छ। जस्तो यहाँले यति धेरै कुराकानी गर्दाखेरि अहिले भरतपुर महानगरपालिका नेपालको राजनीतिक केन्द्रबिन्दु भएको छ र ठुला राजनीतिक पार्टी र गठबन्धनले त प्रतिष्ठा नै बनाएको छ। यो अवस्थामा जस्तो प्रचण्ड आफै चितवनको उहाँकै छोरी उम्मेदवार भइरहेको र गठबन्धनको एउटा शक्ति र अहिले चाहिँ का वर्तमान प्रधानमन्त्रीजीले पनि चितवनलाई एउटा आस्थाको रूपमा लिइरहनु भएको बेलामा तपाईँको पार्टी सभापति केपी शर्मा ओलीले तपाईँलाई कतिको सहयोग गर्नु भएको छ, उहाँको इनिसिएसन के पाउनु भएको छ तपाईँले यो दुईवटा अन्य लिडरको चाहिँ तुलनामा?
एउटा कुरा म भरतपुर महानगरवासी जनतासँग विश्वास गर्छु र भरतपुरको जुन किसिमको आकाङ्क्षा छ, भरतपुरवासीको आकाङ्क्षा छ र विश्वभरि रहनुभएका जति पनि भरतपुरवासी मानिसहरू हुनुहुन्छ सबैको आकाङ्क्षा छ कि आफ्नो भरतपुर भनेपछि एउटा गौरव गर्न लायक, भरतपुर भनेपछि एउटा गौरव गर्न लायक ठाउँ बनोस्, भरतपुरवासी भनेपछि संसारमा जहाँ जाँदाखेरि पनि हामी भरतपुर भनेर गौरव गर्न लायक ठाउँ बनोस्, यो कुरा बनोस् भन्ने सबैको चाहना छ। मैले हाम्रो पूर्वीय सभ्यता, एक अर्कोको सेवा गर्ने भावना र मानवीयता र त्यो मानवीयता संस्कार र हाम्रो पश्चिमको विकास, यो दुईटालाई जोडेर मैले यो गर्न चाहेको छु। यसमा भरतपुर महानगरवासीको प्रत्येक नागरिकको मताधिकारको कुरा छ। त्यसैले गर्दाखेरि यो भरतपुर महानगरवासीको मतदान हो, यो मतदानलाई कसैले पनि प्रभावित गर्न मिल्दैन, अरू कसैले प्रभावित गर्न मिल्दैन र त्यो कसैले प्रभावित गर्दैमा भरतपुरवासी सचेत नागरिकहरू कसैबाट प्रभावित हुनुहुन्न। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ एउटा कुरा, अब देशको राष्ट्रिय राजनीति त सबै चिज सबैले बुझि नै हाल्नु भएको छ र अब अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, उहाँले त मलाई टिकट दिनु नै भएको छ।
हजुर।
तर उहाँले पनि मलाई, उहाँसँग मैले भनेको छु बेला बेलामा, मकवानपुरमा रूपचन्द्र विष्ट हुनुहुन्छ, उहाँले चाहिँ पद छोडी पार्टी, पार्टी छोडी पद, निष्पक्ष सक्रियताको अभ्यास, सबै मेरा हुन् कोही मेरा होइनन्, यो कुरा रूपचन्द विष्टले भन्नुभएको छ। रूपचन्द विष्ट हजुरको जेलको साथी हो, त्यस कारणले गर्दाखेरि रूपचन्द विष्टको यो विचार राम्रो छ। हजुरले त्यो सबै चिजहरूलाई लागू गर्ने सिलसिलामा हजुरको कुरा हो, तर म मेयर भएँ भने म निष्पक्ष रूपबाट रूपचन्द विष्टले जुन कुरा भन्नुभएको छ त्यो कुरा भरतपुरमा म लागू गरेर म प्रयोग गरेर देखाउँछु र भरतपुर महानगरपालिका बनाउँछु भनेर मैले भनेको छु। त्यसो गर्दाखेरि अध्यक्ष केपी ओलीजीले भन्नुभएको छ कि तपाईँले त्यसमा लाग्नुहोस्, निष्पक्ष उसमा लाग्नुहोस्, तपाईँको आफ्नो विचार अनुसार लाग्नुहोस्, तपाईँलाई मेरो समर्थन छ र यहाँबाट गर्न पर्ने आर्थिक भन्नाले चुनाव तपाईँले जितिसकेपछि विकासको लागि जुन किसिमको तपाईँलाई बौद्धिक र केन्द्र सरकारबाट हुने बजेटहरू हुन्छ, त्यो बजेटहरू चाहिँ सम्पूर्ण बजेट मैले प्राथमिकताका साथ भरतपुरमा राखिदिनेछु, तर प्राथमिकता साथ राखिदिन्छु, तर तपाईँले आफूले चाहिँ आफ्नो विचारले तपाईँले चाहिँ भरतपुर महानगरपालिका बनाउनुहोस् भनेर भन्नुभएको छ।
हजुर।
मैले उहाँसँग त्यस पछाडिको आर्थिक रूपमा त मलाई कुनै समस्या हुँदैन, किनभने हामीसँग आफ्नै बजेट हुन्छ, हामीसँग प्रदेशको बजेट छ, केन्द्रको बजेट छ, नभए यहाँहरू संसारभर छरिएर रहनुभएका विनयजी यहाँहरू जस्तै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय समुदायसँग यहाँले आह्वान गरिदिनुहुन्छ, हामी आह्वान गर्छौँ, विभिन्न परियोजनाहरू बनाउँछौँ र त्यो परियोजना बनाउँछौँ र हामीले सोसल सेक्युरिटीको पाटो चाहिँ महानगरपालिकाले हेर्छ। कुनै पनि अपाङ्गता अशक्तता भएको नागरिक हामी जिम्मेवारी लिन्छौँ, बालबालिका र ज्येष्ठ नागरिकको हामी जिम्मेवारी लिन्छौँ, युवाहरूलाई हामी रोजगारी दिन्छौँ।
हजुर।
त्यसको लागि हामी कोही पनि मान्छे भोको नाङ्गो र बासविहीन भरतपुर महानगरपालिका हुँदैन, कोही पनि माग्ने भरतपुर महानगरपालिका हुँदैन, सबै र भरतपुर महानगरपालिका दानी हुन्छ तर माग्ने हुँदैन। तर यसको लागि तर यसमा हामी खर्च गर्छौँ र पूर्वाधारको खर्च चाहिँ हामी निजी क्षेत्रसँग, अन्तर्राष्ट्रिय कम्युनिटीसँग, यहाँको सबैको प्रयत्नबाट र प्रदेश र केन्द्रको सहयोगबाट हामी गर्छौँ र हामी समृद्ध हामी बनाउँछौँ। त्यसैले हामीलाई साधन स्रोतको कुनै पनि अभाव हुँदैन। यो कुरा चाहिँ म ढुक्क छु।
यहाँले आफ्नो नेताको पनि सहयोगको अपेक्षा राख्नुभयो, प्राप्त ढुक्क पनि हुनुभएको छ। र यो भन्दा अगाडि नेकपा एमालेकै सरकार हुँदाखेरि तपाईँले अघि जुन प्रस्तावित गर्नुभएको छ देवी गेवालीजीले नै प्रस्तावित गरेर तपाईँ पनि उम्मेदवार बन्नुभयो, तर उहाँ आफै भूमि आयोगको अध्यक्ष हुँदा चितवनमा विशेष गरी भरतपुर महानगरपालिकामा राम्रो समन्वय गर्नु भएन र उहाँले सहयोग गर्नु भएन र सुकुम्बासीहरूलाई जग्गा दिने काममा पनि राम्रो काम गर्नु भएन भन्ने आरोप छ। त्यो आरोपले तपाईँको यो चुनावी माहौललाई कसरी असर गरिरहेको छ विजय?
विनयजी, अलिकति म समयको थोरै पऱ्यो, मेरो अर्को कार्यक्रम मेरो 7 बजे नै थियो।
हजुर,
मैले चाहिँ यहाँको कार्यक्रमलाई प्राथमिकता दिएर उहाँ मैले हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पुऱ्याएरै राखेको छु।
हामी अन्तिममा छुट्टै
मेरो चाहिँ प्रत्येक कार्यक्रमहरू मेरो सबभन्दा पहिलो कुरा मेरो महानगर प्रमुख भएपछि समय आन्दोलन सुरु हुन्छ। कृष्ण पहाडीजीले सुरु गर्नुभएको समय आन्दोलन भरतपुर महानगरपालिकामा सुरु गर्ने विचार छु, किनभने म उहाँलाई कृष्ण पहाडीजीलाई श्रद्धाका साथ हेर्छु, एकदमै श्रद्धा गर्दछु र उहाँले सुरु गर्नुभएको कुरा यहाँबाट गर्ने मेरो विचार छ। त्यस कारणले गर्दा म अलिक समयको चापमा परेँ, सबैसँग अनुरोध गर्छु।
होइन, यो टिप्पणी
र जहाँसम्म यो विषय विनयजीले उठाउनु भएको छ, उहाँ नेपालभरिको अध्यक्ष हुनुहुन्थ्यो। चितवनको गर्नका लागि त यादव पाठक हुनुहुन्थ्यो। यादव पाठक सबै 7वटै पालिकामा यादव पाठक चाहिँ पुग्नु भएको छ र देवी ग्यावालीजीले 753 इकाइमध्ये थोरै बाहेक धेरै ठाउँमा उहाँले सम्झौता गरेर सबै काम भएको थियो र चाहिँ सम्पूर्ण मानिसहरूलाई एकसाथ लाल पूर्जा दिने गरी देवी ग्यावालीजी लाग्नुभयो। त्यसैले सबै ठाउँमा देशभरि एकसाथ काम भइराखेको थियो। त्यसैले गर्दाखेरि लाल पूर्जा दिएको देखिएन, काम त कुनै पनि रोकिएको छैन। देवी ग्यावालीजी नगरपालिकामा टेके काम हुने, नटेके काम नहुने त होइन। आजको प्रविधिको युगमा त फोनबाट कुरा गर्न पनि सकिन्छ, उहाँको अध्यक्षबाट कुरा गर्न पनि सकिन्छ र नियम र नीति बनाएर भरतपुर महानगरपालिकासँग त देवी ग्यावालीजीले सम्झौता गरेर भरतपुर महानगरपालिकालाई यो काम गर्ने अधिकार त उहाँले प्रत्यार्जन गर्नुभएको थियो, उहाँ अथवा त्यस अनुसार काम त अगाडि बढेकै थियो। त्यस कारण कुनै कामहरू उहाँले पाइला नटेकेको कारणले नरोकिएको होइन। भरतपुर महानगरपालिकाले पनि त्यस अनुसार काम अगाडि मैले सुकुम्बासीको यो सम्बन्धी कामहरू उनीहरूले पनि गर्दै थिए, तर उहाँ हुनुभएको भए सम्भवतः उहाँको अहिलेसम्म चाहिँ लाल पूर्जा दिने काम चाहिँ भइसक्ने थियो। उहाँलाई हटाइयो, हटाइएपछि यो काम अलि सुस्त भयो।
हजुर
विनयजी अलिकति केही
विजयजी, एकदमै हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई मैले 30 मिनटको समय मागेको थिएँ, हामी 7-8 मिनट अगाडि बढिसकेका छौँ, कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै आज संसारभरिबाट हामीले लाइभमा हेर्नुभएको छ, चितवनको रेडियोबाट यहाँलाई प्रत्यक्ष मतदाताहरूले सुन्नुहुनेछ। यो अन्तर्वार्ता, तपाईँको अन्तर्वार्ता सुनिरहनुभएका मतदाताहरूलाई तपाईँ भनिदिनुहोस् कि स्वतन्त्र मतदाताहरू, महिलाहरू, युवाहरूले जो नेपाली कङ्ग्रेसलाई सँग पनि चित्त दुखाउनेहरू, नेकपा माओवादीसँग चित्त दुखाउनेहरू र अन्य राजनीतिक दलसँग चित्त दुखाउने स्वतन्त्र उम्मेद्वार मतदाताहरूले विजय सुवेदीलाई भोट किन हाल्ने? अन्तिममा दुई लाइनमा भन्नु।
विनयजी, अब मुख्य कुरा के हो भने पार्टी भनेको पनि साधन हो, अरू सबै चिजहरू साधन हो। साध्य भनेको जनताको सुख र समृद्धि हो। चितवनले हरेक आन्दोलन र सबै कुराको नेतृत्व गरेको छ र सबै मिलेर मात्रै यो सम्भव छ। त्यस कारणले गर्दा संसारभर रहनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो भरतपुर महानगरवासी हुनुहुन्छ, सबैलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि हामीले अब सबै चिज छोडेर हामी भरतपुर बनाऊँ।
हजुर।
भरतपुरलाई अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय स्तरको सहरको रूपरेखा कोरौँ र भरतपुरवासीको सबै अभिलेखीकरण गरेर भरतपुरवासीलाई प्रत्येक नागरिकलाई सम्बोधन गरौँ र भरतपुरवासी कोही पनि मान्छे कामविहीन बेरोजगार हुने अवस्था सिर्जना नगरौँ र भरतपुरलाई सफा स्वच्छ राखौँ। भरतपुरमा कुनै पनि काम गर्दा घुस कमिसन कुनै पनि चिज हुँदैन, एकदम फेयर हुन्छ। प्रशासनिक रूपमा सेवा दिन जाँदाखेरि सहज ढङ्गले सेवा प्राप्त हुने, सबैले आफ्नो काम गर्न सक्ने परिस्थिति सिर्जना गरौँ र यसको लागि एकचोटि यो 5 वर्ष भरतपुरमा सबैजनाले दुःख गरौँ र भरतपुर बनाऊँ। भरतपुरलाई राम्रो एउटा चाहिँ गर्व गर्न लायक र संसारभर जहाँ जाँदा पनि भरतपुरवासी हौँ भनेर गर्व गर्न सक्ने स्थिति बनाऊँ, यो सम्भव छ। यसको लागि संसारभर छरिएर रहनुभएका सम्पूर्ण भरतपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसपटकको निर्वाचनमा मलाई सूर्य चिन्हमा मतदान दिएर मलाई यस किसिमको संयोजन गर्ने, यहाँहरूसँग सहकार्य गर्ने एउटा मलाई अवसर दिनुहुनेछ भन्ने कुराको लागि मैले यहाँ सबैसँग विनम्रतापूर्वक अनुरोध गर्दछु।
हस् विजय सुवेदीजी, हजुरलाई पनि शुभकामना दिँदै आजको यो कार्यक्रममा समय र यहाँले आफ्नो विचार व्यक्त गरिदिनु भयो, यसका लागि कार्यक्रम तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद विनयजी।
आदरणीय दर्शक महानुभावहरू, अब आजको मेरो पाहुना हुनुहुन्थ्यो बिज़य सुवेदीजी। आजको कार्यक्रममा हामी बिदा माग्ने बेला भएको छ। हामीलाई आज प्रत्यक्ष रूपमा eneplis.com, cyberheadline.com र OS people न्युजबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने र रेडियो साइनो सुन्नुहुने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई पनि हामी आजका अतिथि बिज़य सुवेदी र म कार्यक्रम सञ्चालक विनय अर्यालको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्टिन्छौँ। आज्ञा दिनुहोस्। नमस्कार।